मन मिल्ने साथी। के भयो भन्दाखेरि, यो भिडियो मैले किन खिचेको भन्दाखेरि, मैले त्यसलाई भनेकै थिएँ, तैँले यो काम नगर नगर, तँ मेरो भाइ होस् होइन, म तँलाई धेरै माया गर्छु, मानिनस् भनी।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। ओ ल झऱ्यो है, एयरपोर्टमा छौँ हामी यति बेला। अनि निया अनि नियाज मम चाहिँ भर्खरै ल्यान्ड भयो। अब उनीहरूलाई पोखरा छोडेर हामी सिधै गाईघाट मदर्स डे सरप्राइजको लागि जाँदैछौँ होइन। कस्तो भयो जापान है? ल ठिक छ,
पानीपुरी खाने।
ल पानीपुरी खाने है। नियाज मम कस्तो भयो ट्रिप
रमाइलो, तर एकदम थकै लाग्छ धेरै हिँड्न पर्यो के जापानमा।
है? ल सम्पूर्ण जापानमा रहनुभएको हाम्रो अङ्कल आन्टी होइन, अनि त्यस्तै गरी प्रिय भाइ बुहारी कान्छा भाइ बुहारी अनिल, अनि त्यस्तै गरी एनी, अनि त्यस्तै गरी अर्को प्रिय भाइ बुहारी बिनम, अनि त्यस्तै गरी अनिता, त्यस्तै गरी पूजा बहिनी, अनि सबिना बहिनी, अनि अङ्कल होइन, जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो 2 हप्ताको निया र नियाज ममको जापान भ्रमणलाई अविस्मरणीय बनाइदिनु भयो। त्यसको लागि मनैदेखि धेरै धेरै धन्यवाद छ होइन। सबिना बहिनी, पूजा बहिनी, अनिल, कान्छा, एनी, बिनम, त्यस्तै गरी अनिता, अङ्कल आन्टी होइन, सबिना अनि अङ्कल, थुप्रै साथीभाइ इष्टमित्रहरू हुनुहुन्थ्यो जापानमा, तर टाइम अभावको कारणले गर्दा उनीहरूले भेट्न सकेनन्, त्यसको लागि हामी क्षमा चाहन्छौँ। हजुर ल म मिलाउँछु अब है। ल तिम्रो लागि अब चाहिँ हामी सिधा उनीहरूलाई पोखरा छोडेर गाईघाट सरप्राइजको लागि जाँदैछौँ। मदर्स डेको सरप्राइज। यो सरप्राइज चाहिँ बाहिरबाट छोराछोरीले पठाउनु भएको सरप्राइजको प्याकेज हो आफ्नो आमाको लागि। यो दिँदाखेरिको लभ, इमोसन, मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। ए जापानै बोकेर आएछन् क्या हो यिनीहरूले त? हँ के के हो, जापानै बोकेर आएको छ क्या निया? हँ जापानै बोक्दिएको ओ। ल अब यहाँ हामी मिलाउँछौँ, त्यसपछि पोखरा छोडेर हामी फेरि इटहरी गाईघाट सरप्राइज गर्नु छ। ल अब चल्छौँ हामी सिधै है। खोइ आमा है, ल यहीँ ल ओहो है, ल ठिक छ साइज है। ल जुत्ता पनि आएछ, के जुत्ता रे यो? Onitsuka tiger. ल ल अब राखौँ, अब जानुपर्छ होइन। अब चट्ट लाएर मनसँग मन जोड्नको लागि हामी गाईघाट। भाइरल बिस्कुट दिन्छु के बाबु है। यस्तो थकाइलाखा 9 बजे नियाज ममहरूलाई काठमाडौँबाट पोखरा 2-3 बजे पुग्यो। सुतेर उठेर फेरि यता गाईघाट उदयपुरको लागि हिँड्यो। बल्ल यति बेला उदयपुरको हिँड्दाखेरि हामीले चितवनमा एउटा सरप्राइज पनि सक्यौँ चट्ट लाएर होइन। के छ भाइ? ठिक छ होइन। अनि चितवनमा सकियो, चितवनमा सकेर बल्ल यी 5 बज्यो आइपुग्यो सिन्धुली। सिन्धुली आउँदा भातसात खाने, खाजा खाने ऊ त्यहाँ हाम्रो ठाउँ होइन। टक्क लाएर त्यहाँ खाजासाजा भातसात खाइन्छ। अब खाने, अब भात त होइन, अब खाजा खाने। खानाको फेरि काल छ हेर्नुहोस् होइन, होइन हो कि होइन? अँ अब यसो साइज हेर्नुहोस्, फेरि ज्यानहरू हेरेर पनि थाहा हुन्छ होइन, फेरि हो कि होइन? ल अब हामी खाजा खान्छौँ, त्यसपछि छोरा र छोरीले पठाउनु भएको सरप्राइज मदर्स डेको लागि आमाको लागि यो दिँदाखेरिको मोमेन्ट्स कैद गर्छौँ। उदयपुर गाईघाट पुगेर गाईघाटको बवाल बवाल सरप्राइजहरू गरिसकेछौँ हामीले। अब यो सरप्राइज पनि बवालै हुन्छ होला हाम्रो होइन पारस?
बवालै गर्नुपर्छ,
गर्नु पऱ्यो नि। कस्तो यार कुरा गरेको नि यार होइन। दावाहरूले गरेको सरप्राइजमा म पर्नु पर्थ्यो कि अस्ति, बवाल हुन्थ्यो कि होइन?
अस्ति हामी त्यतिखेर हामी कहाँ
दाङ। ल अब खाजा खाने, त्यसपछि चल्दिने। सिन्धुली बबाल छ, सिन्धुलीमा नि गरियो सरप्राइजहरू त। ए यस्तो छ यहाँको जुनार फेमस हो के अरे। अब हामी खाजा खाएर लाग्ने मनसँग मन जोड्नको लागि। ल पारस, आस, आसको बाउ, हामी अब टुकुङ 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 उहाँ पारी गाउँमा जानु पर्यो। आऊ है। ए
लगाएको छ कि
खाऊ।
यो त अलिक पाकेको, ए यहाँ हेर नि पाकेको।
ल ल आ आ आ आ ल। काफल काफल गेडी कुटुकै भयो भुतुकै, मनसँग मन जोड्न जाँदा काफल गेडी कुटुकै भयो भुतुकै।
किम्बु भन्छ नि।
किम्बु? यस्तो दिन्छु लात्ताले हानेर अनि काफललाई। काफल हो के अरे, अब ठिक छ, उनीहरूको ठाउँमा किम्बु भन्दो रहेछ, केही छैन। मकै बारी हजुर फेरि ल आऊ यहाँ आऊ त, यहाँ आऊ मोटो, यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ न। ल कारबाही, कारबाहीमा पर्यो। तिमी आफै हान्नु नि त सरप्राइज होइन?
यसलाई अलिक
कहाँ राख्ने के राख्ने, यहाँबाट त्यहाँ जानु छ, अनि त्यो ठाउँ त म मिलाइहाल्छु त यार। बाउलाई सम्झाउन भाइ।
खोलातिर यसो लुकाएर अनि
हो, त्यो लुकाउने ठाउँ त म अहिले हेरिहाल्छु नि। के के हो आस पास?
यहाँ फेरि धेरै नाम छ।
जाम यार। ए भनिदेऊ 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 के के नाम राख्यो तिम्रो बाको नाम के अरे?
दादाले राख्नु भएको।
बाको नाम के हो भनेको?
मलाई याद छैन।
भुँडो कि के भन्थ्यो है?
दाइ दाइ भन्नु त। बाबुको नाम त ठ्यास
मेरो आस, मेरो फुलको बुकी कहाँ?
यहाँ ब्यागमा छ।
म भेट्छु। छ होला, उसले राखेको छ त होला सबै। यस्तै हुन्छ हाम्रो रमाइलो मुमेन्ट्स होइन, रमाइलो। करक्स लाएर पारस, करक्स लाएर हिँडेछु। अय्या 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 अय्या, कस्तो साडी ल्याउने बिर्से हो यस्तो आमा मदर्स डेमा साडी ल्याउन भुल्यो फेरि। ऊ फ्याट ऊ साडी ल्याउन भुल्यो रे। यस्तै यार, गाह्रो यार। ल ल पारस, साडी ल्याउन भुल्यो रे। अय्यो यी साला माया त यहाँ पनि रहेछ। खाउ न मोटो मुला, यस्तो पाउँदैन अर्ग्यानिक बुटवानीबाट खाउने।
बोटै कालो हुन्छ।
बोटै कालो हुन्छ? तिमी कौन सा गोरो हौ र?
यता रातो हुँदो रहेछ।
यहाँ रातो होइन, पाकेकै छैन नि त दाइ, त्यही भएर।
कहाँ पुर्याउनु लाग्यो माया टोक्ने? ए काफल त यी काफल पनि टिपेर खाइयो, देख्नुभयो होला अघि भिडियोमा होइन। अब यस्तै छ। ल यति बेला मेरो अनिल योङहाङ लिम्बूले कल गर्दै हुनुहुन्छ मलाई म्यासेन्जरमा, तर ल ठिक छ। मनसँग मन जोड्न जाने क्रममा यस्तो दृश्यहरू थुप्रै देखिन्छ हामीले। कहाँ गयो पारस यार?
यो यस्तो छ यो माहौल होइन। अब हामी यो डोना भएको भए यहाँ डोजर लगाउँथ्यो होला, दाइँ खेल्थ्यो होला होइन। अब डोनालाई चाहिँ मनदेखि धन्यवाद। हिजो अब त्यो भाइको भिडियो उसले इन्स्टामा फेसबुकमा राख्यो होइन। ए पारस आऊ न यार है, अबै मास्किदुङ। आया बा। साडी लाएर आयो भनी, कालो चस्मा लायो भनी, अबै धन्नै खुट्टा फड्क्यो क्या नबिना केसी। ला मास्क भुल्यो नि त यार त्यसकी बाजे। मलाई चिन्यो भने के हुन्छ?
अब उनीहरू पनि यहीँ छ, के भन्छ, भोलि सामान यतातिर राख्दै जाने हुन्छ कि त्यहाँ राखौँ है।
होइन अब त्यो मिलाम्ला। यस्तो गर्ने, मोटेको ज्यान ठुलो हो, सब उसलाई बोकाइदिने, पछि आऊ भन्ने। ऊ त्यो ठुलो मान्छेले बोक्नु पऱ्यो नि त होइन। जाम जाम जाम। ओहो यस्तो छ गाइजी। ओहो बहुत अप्ठ्यारो छ हाम्रो काम। ए ओहो पानी माछा त देखिन्न, चेपागाडे चाहिँ होला बरु भ्यागुताको बच्चा होइन। धन्नै लडेको यार। ल कस्तो इलाक रानी यार, आऊ न यार, राख्ने ठाउँ म देखाउँछु के, म भन्छु के। अब ऊ त्यो घर हो जस्तो लाग्छ गाइज मलाई। Come on boys, shot shot shot, हान न हान, हान न यार, हान न। ए यता यी देखेनौ दाइको सर्ट ठाउँमै पुऱ्याउँछ। अनि ल कमन हो, ल यो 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 अब यस्तो सर्ट त इजी यार, कसलाई दिउँ यो पास यार। ल कहाँ म स्ट्राइकर हो नि यार, कमन गोल आउट गएपछि गोल हो नि त। यहाँ नबिना आन्टीको घर कुन हो? आऊ त जाऊँ न। फर्स्ट घर, पहिलो घर है। ल फुटबल नि हान्ने हो। सुन, एकजना यहीँ बस्नु पऱ्यो, दुईजना। ल दुईजना यहीँ बस। ल है कथा सुरु भयो गाइज। अब फुटबल नि एक दुई सर्ट हान्ने हो। आइया बबाल हान्छु आज। ओहो उहाँको छोरोलाई पो फोन हान्नु छ गाँठे। उफ उफ ल आइपुग्यो हामी भाइको घर। उफ उफ। नमस्कार हजुर, नबिना केसी
हजुर नमस्ते। नबिना केसीको मासु
यो उहाँको दाइको
नबिना।
छोरा सर्बियामा छ नि।
डिगम डिगम।
कता कता हो घर?
ए मास्टर घर।
यही।
यो घरभन्दा उता घर हो।
हा।
घर चाहिँ यो घरभन्दा पछाडि।
यही घर?
योभन्दा माथिल्लो उता।
योभन्दा माथिल्लो। ल आया, ओहो, 24 आवर पानी, वाटर, 24 घन्टा पानी। कताबाट जाऊँ? यताबाट जानु पर्यो। हँ? ओहो, आया, हिँड्दैछौँ हामी। कता रहेछ यो त? धेरै रमाइलो ठाउँ आउने मौका पाइयो है हामीले। हैट, निलम भाइलाई त मनदेखि धन्यवाद छ यार। त्यही घर हो, त्यही घर। Okay done. आइया बा, त्यो र म सर्बियामा बसेको पनि भयो। एकदम मिल्ने साथी हो मेरो, गल्ती गरिहाल्यो। ठिक छ, आमालाई भरेर यसो। नमस्कार हजुर। ओहो, तपाईँ छोराको आमा? म पनि बाहिरबाटै आएको, एकछिन गफ गर्नु थियो र। विदेशमा छोरो। हजुर बस्नु न, अनि बसौँला। आइया है, ल बस्नु हजुर बस्नु। आइया, छोरोको नाम के अरे?
निलम।
निलम। मेरो त एकदम प्यारो साथी, मन मिल्ने साथी। के भयो भन्दाखेरि यो भिडियो मैले किन खिचेको भन्दाखेरि मैले त्यसलाई भनेकै थिएँ, तैँले यो काम नगर नगर, त मेरो भाइ होस् होइन, म तँलाई धेरै माया गर्छु, मानिनस् भनी म तेरो घरमा गएर भिडियो खिचेर सबै भनिदिन्छु भनेको थिएँ कि। अनि उसले चाहिँ मलाई यति विश्वास गर्ने, दाइ तपाईँले त भिडियो खिच्नै सक्नुहुन्न, गर्नुहुन्न भनेर भन्यो। मेरो भाइ होइन, भाइ भएपछि त मैले सम्झाउनु पर्यो। छोरोले उहाँ के गरेछ थाहा छ? केटी लिएर बस्या।
विदेशमा?
विदेशमा केटी लिएर बस्या। यस्तो गरेछ। अनि म चाहिँ तपाईँको गाईघाटको है, गाईघाट र यहाँ त हामी साथीभाइ भयौँ नि त। मानेन। ल ठिक छ, तेरो आमालाई म आफै भेटेर भन्छु भनेर आएको। अस्ति हो म छुट्टी आएको, तर हाम्रो भाइ तपाईँको छोरोलाई त सुधार्नु पर्यो नि त, त्यो भएर आजै आएको, नत्र मेरो आफ्नो भेटघाटको कामहरू थुप्रै थिए। यस्तो गर्छ हेर्नु त, तपाईँको जात पिपरी नेवार्नी केटी लिएर बस्यो, स्वीकार्नुहुन्छ नेवार?
अहिले विदेशमै त्यस्तै
अहिले विदेशमै लिभिङ टुगेदर। यस्तो यो राम्रोसँग खिच है, त्यसलाई देखाउनुपर्छ। यस्तो नेवारनी स्वीकार्नुहुन्छ?
बाबु, अब हामीलाई त्यस्तो केही थाहा थिएन, अब त्यस्तो होला गर्ला।
म त तपाईँलाई आमा मानेर आएको आज।
हजुर, म त के थाहै थिएन छोरो त्यस्तो होला भन्ने।
कति भयो गएको?
असारमा एक वर्ष हुन्छ।
1 वर्ष 6 महिनादेखि जान नपाउँदै कति छट्टाको केटी लिएर त्यसरी बसे।
हजुर। अब हामीलाई त्यस्तो केही थाहा छैन। अब केही अब कसरी बसेको छ, के गरेको छ, बाहिर देशमा गएको छ, हामीलाई त केही थाहै हुँदैन नि त।
अब तपाईँ स्वीकार्नुहुन्छ भने त ठिकै छ, मैले चिनेकै त्यही अब गाईघाटकै केटी हो, ल्याएर यहीँ राखिदिउँला के भएर होइन, उसलाई बोलाएर अब के गर्नुहुन्छ होइन? के संस्कार राम्रो दिनु भएन र छोराछोरीलाई?
खै खै संस्कार त राम्रै दिएको हो।
अनि किन त्यस्तो गर्यो त?
खै के भएको
अप्ठ्यारो बनायो त। होइन, फेरि तपाईँ खुसी हुनुहुन्छ नि त ठिक छ। फेरि हामीलाई
होइन, त्यस्तो केही होइन हामीलाई।
तपाईँको पनि त छोराको माघी बिहा गरौँला, बाजा धुमधाम बजाम्ला, अब गाउँठाउँमा देखाम्ला, भतेर खुवाम्ला भन्ने इच्छा त होला नि त।
हजुर हजुर हजुर, किन नहुनु र, त्यही त।
हेर्नु त, इच्छा सबै मारिदिएन। यत्रो हिँडेर आउँदा हामीलाई गर्मी पनि भयो, थाकिनुहोस् न।
थाकेको नि त्यहाँबाट आउँदाखेरि थाक्यो।
अनि खोज्दै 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 सोध्दै सोध्दै आउँदाखेरि कम थाक्यो हामी।
हजुर।
के गर्ने ल? म त तपाईँलाई भन्न आएको, फेरि मैले भन्नु नभन्नु है, फेरि मैले भन्यो भने रिसाउँछ त्यो, जा हुन्छ के है।
खै अब के भन्नु अब मैले,
नेवार्नी केटी लिएर बस्या, मैले भनेको छु नभन्नु, म त तपाईँलाई
त्यस्तो त नहुनु पर्ने हो बाबु, म त विश्वासै लागेको छैन अझै पनि।
नत्र फोन हानेर सोध्नु, मेरो नाम चाहिँ नलिनु, फेरि फोन हानेर सोधेँ नि जा हुन्छ मलाई। म त यो भिडियो पठाइदिन्छु, भाइ तैँले सुध्रिन्छस् कि के गर्छस्, नत्र भिडियो खिच्छु तेरो आमा भन, खिचे खिच रे मलाई।
त्यसो भन्यो।
अँ खिचे खिच, उसले मैले त्यो एकदम माया गर्छु नि त उसलाई, अनि खिच्दैन भने उसलाई भएको के त्यस्तो।
हजुर। अनि हजुरको घर कहाँ हो त? गाईघाटै हो त?
गाईघाट, त्यो गाईभन्दा अलिकति तल, त्यो गाई छ नि बिचमा, गाईभन्दा अलिकति तल मेन बाटोमै
हजुर हजुर हजुर। खै अब के भन्नु बाबु, म त कस्तो छाङबाट खसे जस्तो भयो म यो सुन्दा त।
छाँगाबाट तपाईँ त्यही छाँगाबाट खसेको हुनु जस्तै पछि पनि नहुनुहोस् भनेर अहिले सम्झाउन आएको।
हजुर। अब के गर्नु सकिन्छ त यो?
फेरि छोराले माया चाहिँ गर्छ है फेरि तपाईँलाई, तर माया गरे पनि के गर्ने, अर्को लिएर बस्यो।
खै
तपाईँकोमा फेरि पानी चल्ने नचल्ने हुन्छ कि हुँदैन?
अब अहिले जमाना त पानी चल्ने नचल्ने भने त त्यो पुरै पुरै छोडिदिउँ न।
ओ यत्तिको आमा भएपछि त छोडिदिनुहोस् भयो, या छोडिदिनुहोस्, नेवार्नी त झन् चल्छ या।
होइन होइन, त्यस्तो पानी चल्ने नचल्ने भने त हामीलाई त्यो उ नै भएन नि। अब छोराले जे भए पनि बाबुआमा हुँदा हुँदै होइन, त्यस्तो आफ्नो उसले त्यस्तो त नगर्नु पर्ने हो।
ए त्यसो भए त ठिक छ, छोडिदिनु। हुन त तपाईँले फेरि गाउँठाउँमा हेर्नुभएको छ होला, फेरि कोही
हजुर, किन नहेर्नु, किन नहेर्नु नि, होइन त्यस्तो हुन्छ नि, भइरहेछ।
हेर्नुभयो को? मलाई खुसुक्क भन्नु न, म भन्दिनँ के।
होइन त्यस्तो होइन।
ए तपाईँले छोराको लागि हेर्नुभयो?
होइन केटी छैन, त्यो त हेरेको छैन, छैन।
अँ ए छोराले हेरोस्।
हजुर, हेरेको छैन, छैन, त्यो त नभएको कुरा गर्नु हुँदैन, हामीले हेरेको छैन, हेरेको छैन।
ए त्यसो भए होइन, छोराको लागि नहेर्नु भएको त ठिक छ, पानी चल्ने सल्ने तपाईँको यत्तिको त्यो भावना बुझेपछि त के मतलब भएर छोडिदिनुहोस् भयो। अब
होइन त्यस्तो त छैन।
त्यसो भए त केही भएन समस्या। बुढेसकालको सहारा सम्झियो होला छोराले,
खै अब के सम्झ्यो त्यो भगवान् जान्ने, अब केही थाहा छैन हामीलाई चाहिँ। अहिले
होला होला, नत्र त हो कि ल भन न पारस, तिमीले घरमा बुहारी चाहियो आमालाई भनेको हो कि होइन?
हो हो,
अनि उहाँको छोराले पनि त्यही सोच्यो होला, निलमले, त्यो त सोच्न पाइयो नि त।
त्यही हो, पाइयो।
त्यसमा त खुसी हुनुहोस्।
खै खुसी हुने कि बेखुसी हुने त्यो केही थाहै छैन मलाई त।
घरमा को को हुनुहुन्छ?
अहिले त म एक्लै छु, बुवा पनि उता बजारतिर जानुभयो,
ए अच्छा,
बुहारी पनि माइत गएको छ, जेठी बुहारी थियो माइत गएको छ।
ए निलम चाहिँ कान्छो?
निलम कान्छो हो।
ए मुर्दारले बिहा गरे होइन?
छैन,
थुक्क, कस्तो बिहा नगरिकन गरेछ त है।
जेठो छोराको मात्रै।
बरु बिहा गरेर गइदिएको भए आमालाई नि हेर्थ्यो होइन र? मोटे कहाँ छ बोलाउ त।
बोलौँ।
अँ ओहो, म एकचोटि त्यसलाई फोन गरेर भनिदिनु पर्छ क्या हो, म तेरो घरमा आएँ बाबु, तैँले गलत गरिस्, आमाको इच्छा छुट्टै थियो, बाजा बजाउने थियो होइन, हो कि होइन?
हजुर, गर्नुहोस् न, गर्नुहोस् न।
गरौँ एकचोटि। अनि छोरी कहाँ छ?
छोरी एउटा बिहा भइसकेको छ, जापानमा छ।
जापानमा छोरी।
हजुर।
ए छोरीले नि फोन हान्छ?
किन नगर्नु, छोरीले फोन गरिहाल्छ नि।
माया है। ए छोरी जापानमा, छोरा सर्बिया।
हजुर।
सर्बिया त मैसँग भयो नि त्यो मुर्दार त, अब त्यो त मेरो अब आफ्नो प्यारो कान्छो भाइ जस्तो भयो, त्यसलाई थर्काउने सर्काउने त म गरिहाल्छु होइन, गलत बाटो लाग्यो भने त हो कि होइन? ल भन्नुहोस् न।
हजुर।
अब एकचोटि म तिनीहरूलाई फोन हान्छु होइन,
हजुर,
त्यसपछि तैँले राखेको भए पनि ल्याएर बाजा बजाउनु पर्छ भन्ने चाहिँ तपाईँको कुरा होइन, नेवार नै भए पनि हो नि।
हजुर, अब
बाजै बजाइदिउँ के, अब जात भातको तपाईँ मान्नुहुन्न भनेपछि त बाजा बजाइदिउँ न, हो कि होइन?
ठिकै छ नि।
अब यहाँ एउटा फोटो पनि छ के त्यसको होइन, त्यो र त्यो नेवार्नी केटीको के यस्तो छ। ल ह्याप्पी मदर्स डे आमा, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। म्युट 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 उ गर न, खोल न।
हजुर।
छोराछोरीको माया तपाईँलाई
यहाँ यस्तो पो।
सरप्राइज।
यहाँ हेर्न न आमा। ह्याप्पी मदर्स डे आमा भन।
मम्मी अनि स्वीकार्ने हो त?
ए मम्मी त रेडी, जात भात नमान्ने रे। बाजा बजाउनु चाहिँ पर्छ है,
मम्मी कडा।
हजुर हजुर, भइहाल्छ नि।
त्यो टपरीमा भतेर चाहिँ खानुपर्छ है, है।
खानुपर्छ खानुपर्छ।
छोरीको छोराको माया हजुरको लागि। विदेशमा उनीहरू कति बिजी हुन्छन्, व्यस्तताको बावजुद पनि मदर्स डेको शुभकामना तपाईँलाई दिनको लागि मलाई पोखराबाट पठाउनु भएको यहाँ
हजुर। हजुर।
कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर।
रुनु भएन त अनि? अಯ್यो ल कस्तो मजाको आमा निलम होइन, जात भात अहिलेको जमानामा कहाँ मान्ने भनेर कस्तो मजाले भन्नुभयो।
हजुर।
मैले त्यो बुझ्नको लागि मैले जात भातको कुरा गरेको थिएँ, अन्यथा नलिनु होला सम्पूर्ण साथीभाइहरूले। तर आमाले कस्तो मजाले आन्सर दिनुभयो, यो जमानामा पनि कहाँ जात भातको कुरा भनेर होइन, त्यो चाहिँ मेरो लागि मन छोयो।
मम्मी कडा।
जो भाइ जुन बिहा गरे नि गर, टेन्सन छैन होइन।
ठिक छ।
अब छोरा छोरी विदेश होइन, अब विदेशमा भएर आमालाई यो आमाको औँसीको दिन होइन, मुख हेर्ने दिनमा सम्झना गर्नु नै ठुलो कुरो हो है।
हजुर। हजुर। हजुर।
त्यो हो, हामीलाई यो ठाउँसम्म आउने मौका दिनुभयो निलम भाइ बहिनीले होइन। फर्स्ट टाइम हामी यता यो बाटो धेरै हिँड्थ्यौँ, तर खोला तरेर हामी फर्स्ट टाइम हामी एकदम रमाइलो लाग्यो हामीलाई है, मजाको गाउँ।
अनि धन्यवाद हजुरलाई गइदिनु भयो।
त्यो मौका दिनुभएकोमा होइन बहिनी र भाइलाई thank you so much. हिजो आउनु लागेको, रात परेर हो, आज आएको।
हजुर।
निलम
हजुर दाइ।
तिमी एकदम लक्की छौ यार, जे बिहा गरे नि गर है। ल हेर्नुहोस् ऊ छोराछोरीको गिफ्ट आमाको लागि। ल मदर्स डेको भाग यहाँ साडी छ है हजुरको लागि, अनि खानेकुराहरू, केक, डल है, सब आमाको लागि। उहाँहरूले डलको साटो साडी राखिदिनु भनेर भन्नुभएको थियो, तर मैले डल पनि हालेको छु क्या है, किनभने दिइसकेपछि सबै राम्रोसँग दिउँ न भन्ने हाम्रो कुरा है।
ए धन्यवाद हजुरलाई, हाम्रो लागि त्यो दुःख गरेर त्यहाँ जानुभयो।
हजुर, धन्यवाद।
होइन आमाको त्यो शब्दले मन छोयो मलाई चाहिँ। ल छोराछोरीलाई के भन्ने भन्नुहोस् त।
धेरै धेरै धन्यवाद छोराछोरीलाई, आशीर्वाद छ, धेरै धेरै आशीर्वाद लागोस्।
के भन्नुहुन्छ?
तपाईँ त रुनुभयो क्या हो?
होइन।
होइन भावुक त अलिकति भइ नै हालिन्छ होइन, त्योभन्दा पनि अब विशेष दिन याद गर्नु ठुलो कुरो होइन आमा।
हजुर।
पैसा पठाउँछु नि पैसा
पठाउँछन्।
पैसा पठा भन्नु के है। ल कस्तो खुसी लाग्यो
हजुर
है। मेरो पनि आमै सरो हुनुभयो, म पनि तपाईँलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु है एकदम।
हजुर हजुर, धन्यवाद हजुरलाई।
ल निलम
हस् हस्
डन बहिनी डन है।
हस्
ल खुसी लाग्यो, राम्रो ठाउँमा आउने मौका दिनुभयो है, thank you so much है।
ल धन्यवाद हजुरलाई पनि।
निलम त्यो भतेर खाने बेलामा पोखरामा आयुष दाई छ भनेर एउटा कार्ड चाहिँ यसो छुट्याइ राख होला
हजुर ए हस् दाइ, हस्
है। यहाँ आएर लोकल खसीको मासुसँग भतेर झ्याम झ्याम खाने इच्छा मेरो पनि छ
हस् दाइ।
है। ओके ल ल ल हस् ल ल ल आमा, मदर्स डेको आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना।
हस् हस् हस्, thank you.
एकदम खुसी लाग्यो है।
धन्यवाद हजुरलाई।
कस्तो माया गर्ने छोराछोरी छन् होइन, त्यो हो नि त। त्यो भएर चाहिँ
अन्त झोला बोक्नु भयो त उहाँले त यसो खाजा खानुपर्छ।
होइन, अब हामी फेरि हेटौँडा जानु छ।
भेट्नु जाँदा नै।
हजुर, यही काम हामी नेपालभरि नै गरेर हामी पोखराबाट आएको।
ए हजुर
हजुरको छोराछोरीले मलाई पठाउनु भएर है।
हजुर हजुर, राम्रो लाग्यो, खुसी लाग्यो एकदम।
कस्तो लाग्यो है? ल मौका मिल्दाखेरि यतातिर बाटो पऱ्यो भने एक दिन खानै खाम्ला बरु है।
हजुर, हुन्छ हुन्छ हुन्छ
हस्, ह्याप्पी मदर्स डे। बाबालाई पनि सोधेछ भनिदिनु होला, एक्लै हुनुहुँदो रहेछ, अझै बाबा हुनुभएको अझै रमाइलो हुन्थ्यो है।
हुन्छ, हजुर हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
हस् ल, शुभकामना। हस्, thank you. हस्। कस्तो राम्रो ठाउँमा आएर निलम भाइ अनि सर्बियामा अनि छोरी चाहिँ जापानमा, अनि यो ठाउँमा आएर सरप्राइज गरियो। पास आस आयुष होइन। अनि कस्तो उहाँको एउटै शब्दले मन छोयो। अहिलेको जमानामा जातभातको के कुरा, जे ल्याए पनि चल्छ भन्ने कुरा, त्यो कुराले चाहिँ मन छोयो है। मजा लाग्यो, खुसी लाग्यो। अब आमा आमा नै हो होइन, आफ्नो सन्तानले जो ल्याए पनि स्वीकार्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न नै भयो। यो रमाइलो ठाउँबाट खोला तरेर आएर यो गर्दाखेरिको मदर्स डेको सरप्राइज लभ इमोसन मुमेन्ट्स हामीले कैद गऱ्यौँ तपाईँको लागि। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा केरा घारी घारी छ है, यस्तो बाटो है। आया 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 धन्य चर्क्यो क्या। ल यसरी हिँड्दैछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। पारस भोलि फेरि ऊ त्यसरी सक्यो के गन, मैले यसो क्यामेरा गरिदिएको बटन लाउँदैछ केटो होइन, नत्र त्यसरी सकेको। यस्तो छ यार, ठाउँ हेर्नुपर्छ भनेर कति सिकाउने मैले, के कति सिकाउने यार। घर यहीँ छ, घर यहीँ छ, यहीँ त्यसर्न खोजिरहेछ यार। अब जति सिकाए पनि मैले सकिनँ प्रभु।
तपाईँले अघि गन त्यसरी त मैले केही गरेन त तपाईँको।
त्यो त ठाउँ अनुसार त्यसरी हो त भाइ, त्यही त भन्दैछु, ठाउँ अनुसार, ठाउँ हेरेर होइन। अनि जहाँ पाए त्यहीँ के भन्ने यार। ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? निलम भाइ बहिनीको सरप्राइज आमाको लागि मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो सरप्राइज हामी उदयपुरबाट हामी छुट्टिन्छौँ। Bye bye.